जब म सिङ्गल भएँ होइन, त्यसपछि मैले केही गरी खानुपर्ने रहेछ मान्छेको छेउमा भनेर चाहिँ अलिक व्यवसाय गर्न थालेको।
हजुर। हजुर।
अब यो खोर्सानी रोप्छु, केरा रोप्छु, बाख्रा पाल्छु, सुँगुर अझै बढाउने उ गर्छु, केही गर्न सकिन्छ क्या एक्लै भयो भने।
चाहिँ
मैले सर पुसमा रोपेको। यो पानीको एकदमै दुःख छ होइन हाम्रो ठाउँमा।
हजुर।
एउटा माथि आङ्लाबाट आउँछ पानी, त्यो पानी चाहिँ उता हिलट्याङतिर जम्मा गरेर दुःख गरेर रोपेको।
हजुर।
यो मैले 800-900 बिरुवा चाहिँ त्यसरी जगाएको थिएँ क्या।
ए, अहिले के के छ तपाईँसँग?
मसँग अहिले खोर्सानी 2000 बोट जति लगाएको छु।
हजुर हजुर।
अनि बाख्रा, भैँसीहरू, यो केराहरू, केरा, यो के भन्छ रुद्राक्ष, यस्तै छ, सुपारी पनि छ।
हजुर। रुद्राक्ष सुपारी पनि रहेछ यहाँ। यो झापाको झल्को आयो यहाँनिर सुपारी देख्दा, फल्दो रहेछ नि मजाले।
मजाले फल्दो रहेछ सर त्यो पनि।
ए, यो जीवन कतिको सङ्घर्षशील भयो
मेरो जस्तो सङ्घर्षशील त सर खास खै अरूको छ कि छैन मलाई त थाहा छैन।
थाहा छैन।
मैले धेरै दुःख गरेँ क्या बालखैदेखि, आफै बाँच्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले चाहिँ थाहा भएर नि अब व्यवसाय गर्न थाल्छु म।
हजुर।
अब बाख्रा पाल्छु, कुखुरा पाल्छु, सबै थोक गर्छु।
हजुर
बाख्राको लागि घाँस सास रोपेँ, अब सुँगुर अझै बढाउनु मन लागिरहेछ।
हजुर। नमस्ते, आज म सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वडा नम्बर 10 मा छु र तपाईँले मेरो पछाडि एउटा सानो घर देख्नु भएको छ नि, चिडिक्क परेको घर, रातो छाना भएको। यहाँ बस्नुहुने एकजना चेलीले चाहिँ अत्यन्तै राम्रो कृषि कर्म गर्नुभएको छ भन्ने सुने पछाडि चाहिँ आज म यो ठाउँमा आएको होइन। उहाँले के के गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँसँगै भेटेर सम्पूर्ण कुरा बुझौँ है। हजुर, स्वागत छ, नमस्ते।
नमस्कार,
आरामै हुनुहुन्छ?
ठिकै छु।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ चन्द्रकला तामाङ, खाँदबारी नगरपालिका 10, सङ्खुवासभा।
हजुर।
म चाहिँ एउटा कृषक।
कहिलेदेखि गर्नुहुँदैछ यो खोर्सानी चाहिँ?
यो खोर्सानी खेती चाहिँ विगत 8-10 वर्षदेखि सर हामी एउटा यो हाम्रो महिला सहकारी थियो एउटा, त्यो सहकारीले चाहिँ ट्रेनिङ गरायो।
हजुर हजुर।
अनि त्यो ट्रेनिङ गरे पछाडि चाहिँ हामीले रोप्न थालेको। तर यसलाई अलिक रोग लाग्छ हौ हाम्रो ठाउँमा त्यति।
अहिले पनि रोग आएको छ यो?
अहिले त यतिको त यसमा त ठिकै छ, अलिक उँभोतिर चाहिँ यसमा पनि राम्रै छ सर।
हजुर। यो अलि बाक्लो भयो क्या हो खोर्सानी?
खै सर अलिक बाक्लो पनि भयो भन्छ।
खोर्सानी बाक्लो भएछ किनभने नि तपाईँको प्राय प्राय चाहिँ इलामतिरको कृषकहरूले चाहिँ करिब 3 फुटको दूरीमा रोपेको देख्छु म होइन।
हजुर, मैले चाहिँ पोहोर मरेको रिसले सर यो हुन्छ कि हुँदैन, कति मर्छन् कति बाँच्छन् भनेर रोपेको।
हजुर।
यो चाहिँ त्यो चाहिँ पछुवा सर, अलिक पछि रोपेको, यिनीहरू चाहिँ भर्खर फल्दैछ।
ए, यो चाहिँ पछुवा, यता चाहिँ फल्न थालिसक्यो।
हजुर, यिनीहरू पनि पछुवै हो, यो फागुनतिर रोप्या होला।
ए
अनि यो चाहिँ यिनीहरू चाहिँ अगुवा हो सर। यता आउनु त लड्नु होला है फेरि, भिरालो भिरालो ठाउँ छ।
होइन, म बिस्तार है, अब म त बानी भइसकेको छु, म पहाडकै मान्छे।
लडिसकेछ हौ मेरो खोर्सानी त यता त आज त।
ए, यता त मनग्गै फलेको रहेछ नि त
तपाईँलाई यही खोर्सानी त अहिले झन्डै 50,000को छेउछाउ चाहिँ बेचिसक्यो होला, 4 हप्ता जति लगेर।
यही खोर्सानी।
हजुर, यो त मनग्गे कति कति फलेको फलेको यो त।
ए, तपाईँले कुन महिनामा रोप्नुभयो यहाँ यो चाहिँ?
यो चाहिँ मैले सर पुसमा रोपेको। यो पानीको एकदमै दुःख छ होइन हाम्रो ठाउँमा।
हजुर
एउटा माथि आङ्लाबाट आउँछ पानी, त्यो पानी चाहिँ उता हिलट्याङतिर जम्मा गरेर दुःख गरेर रोपेको।
हजुर।
यो मैले 800-900 बिरुवा चाहिँ त्यसरी जगाएको थिएँ क्या।
ए, 800-900 बिरुवा
हजुर, यो तर बाक्लो भयो भन्नुभयो, बाक्लो भयो नि लट्टै फलेको छ फल्न चाहिँ।
होइन, फल्न चाहिँ मजाले फलेको रहेछ, अलि बाक्लो चाहिँ भएकै हो यो होइन,
पोहोर मरेकोले सर यसपालि चाहिँ लु त जति कति मर्दो भनेर बाक्लै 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 लगाइदिएको।
झ्वाकाले नै। हजुर। यो
हेर्नु त, यो मैले अस्ति शनिबार एक धोक्रो लगेँ, अनि फेरि अस्ति आज के बार हो, आज बुधबार एक धोक्रो 10-12 पाथी 15 पाथी जति लगेर।
आज बुधबार। यतातिर त पाथीको हिसाबले बिक्दो रहेछ नि, माना पाथीको हिसाबले।
मानाले लिएर जान्छ सर, केजी केजी पनि किन्छन्।
केजीले किन बिक्दैन? हजुर।
अब यो गाउँघरमा अलिक माना पाथी मुरीकै अलिक प्रभाव होला।
खाँदबारी बजार त पुरै अर्ग्यानिक बजार होइन?
हजुर हजुर,
तपाईँलाई अघि मैले त्यहाँ बजारमा पनि देखाएको थिएँ।
बजार पनि लगेको थिएँ, खोर्सानी लगेको थिएँ सर, बेचेर अब हजुर पनि आइपुग्नु भयो।
हजुर।
अनि यहाँ
अहिले चाहिँ तपाईँ आफै कृषक, आफै उत्पादक, आफै व्यवसायी, व्यापारी।
आफै कृषक, आफै रोप्ने, आफै व्यापारी,
त्यसो भए त बिचौलियालाई दिनु परेन नि त नि।
परेन आफै लग्ने। आज 300 रुपियाँ केजी दिनु भन्दै थियो, अनि मैले चाहिँ अब मानाले बेच्दाखेरि त 4 माना त जान्छ केजीमा, अनि आफै बसेर बेचेको एकैछिनमा सकियो।
हजुर। ए हजुर,
कति झन्डै 2 घन्टा 3 घन्टामा त्यत्रो खोर्सानी सबै सकियो। 100 रुपियाँ मानाले 400 रुपियाँ केजी जस्तै पर्यो।
सबै सक्नुभयो। अब 300मा दिएको थियो भने घाटा निकै हुन्थेछ
300मा दिएको थियो भने त घाटा निकै पर्थ्यो नि सर। अनि यस्तै छ, यो गरा चाहिँ वारपारै राम्रो छ सर खोर्सानी।
यो माथिल्लो गरामा चाहिँ।
माथिल्लो गरातिर पनि छ, छनु चाहिँ यतापट्टि चाहिँ
हजुर हजुर।
आया
ए ल, यता पनि तपाईँहरूको माटो चाहिँ अलि रातो रातै छ कि क्या हो नि?
रातो रातो छ। यता पनि भित्रभित्र पनि पस्नु कि बाहिरै?
अलि रातो, अलि गिर्खा भएको। जाउँ न, हेर्दै जाउँ न।
ए
हामी आज तपाईँको बारी हेर्नै आएको।
लु आउनु, अलिक रोग लागे जस्तो गर्दैछ अब एकचोटि चाहिँ।
हजुर, कृषि पेसामा लाग्नुभएको चाहिँ कहिलेबाट?
कृषि पेसामा त म यसरी यो खोर्सानीलाई व्यवसाय गर्छु भनेको चाहिँ जब म सिङ्गल भएँ होइन, त्यसपछि मैले केही गरी खानुपर्ने रहेछ मान्छेको छेउमा भनेर चाहिँ अलिक व्यवसाय गर्न थालेको।
हजुर हजुर।
अब यो खोर्सानी रोप्छु, केरा रोप्छु, बाख्रा पाल्छु, सुँगुर अझै बढाउने उ गर्छु, केही गर्न सकिन्छ क्या, एक्लै भए पनि गर्न सकिन्छ भन्ने ऊ त्यो आफ्नो खुट्टामा आफै उभिन सक्छु, गर्छु भन्ने हिम्मत आएर चाहिँ यसरी सुरु गरेँ सर।
सुरुमा यो तपाईँले व्यवसाय सुरु गर्नुभयो नि खेती, त्यसै खेती गर्दाखेरि थाहा थियो यसरी रोप्नुपर्छ खोर्सानी अलि धेरै गर्दा चाहिँ भन्ने थाहा थियो कि थिएन?
हजुर, यो चाहिँ हामीले त्यो सहकारीले तालिम दिएको थियो।
हजुर।
सहकारीले तालिम दिएर यसरी ड्याङ उठाएर रोप्नुपर्छ भनेर सिकाउनु भएको आमालाई, फेरि मलाई होइन है।
ए हजुरको आमालाई? हजुर।
आमाले यसरी रोप्नु रे नानी, मैले त तालिम गरेर आएर सिकेको भनौँ नि, त्यसरी ड्याङ बनाएर रोप्थेँ। पोहोर चाहिँ सब पुरै मल्चिङ गरेँ क्या सर मैले, 3 बन्डल 4 बन्डल प्लास्टिकको बन्डल गरेर रोपेको थिएँ।
ए हजुर।
अलिक रोग लागेर त्यो प्लास्टिक तातिएर पो हो कि भनेर यसपालि चाहिँ यो मल्चिङै नगरिकन रोपिदिएको।
खासै झार कतिचोटि गोड्नु भयो? झार त निकाल्नु भएको रहेछ।
झार त निकालिरहनु पर्छ नि सर, अस्ति भर्खर यो निकालेर यसो वरिपरि फेदतिर अलिअलि मल थपिदिएर फेरि पाउलिन थाल्दैछ।
हजुर। यो ठाउँ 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 पहेँलो पहेँलो भएछ नि किन?
त्यसो अलिक अलिक खोङ्ले किरा लागेछ सर, कति थोक लागिरहेको खोर्सानीलाई रोग त,
ए खुम्ले लागिरहेछ? अनि उपचार गर्नु भएन?
त्यो खन्दै खोताल्दै मारिदिएको, दबाई चाहिँ गरिनँ।
ए अनि मारेर त साध्यै पनि नहोला नि त फेरि। ए यतापट्टि चाहिँ अलिक कालो भएर आयो नि फेरि।
यता चाहिँ फेरि कालो छ,
यता चाहिँ अलिक मलजल पुगेन क्या हो
खै भैँसी बाँधेको ठाउँ हो सर।
झन् होइन? ल खोर्सानी तपाईँको जे होस् राम्रो रहेछ। यहाँ पनि खोर्सानी मजाले हुने रहेछ गर्दाखेरि है।
खोर्सानी त यो सिजनमा चाहिँ रोप्ने हो भने अलिक हुन्थ्यो कि क्या हो सर।
हजुर। यो हाइट कति हो तपाईँहरूको?
यो हाम्रो 12 देखि 15-16 तिर छ होला हौ।
त्यस्तै अनुमानित?
हजुर, अनुमानित त्यस्तै छ होला।
ए खोर्सानी पनि तपाईँको कुनै कुनै त डरलाग्दो फलेको रहेछ त। आमामामा।
झुत्तै छ नि सर, टिपेको टिपे चाहिँ यही यति एरियाकै खोर्सानी धेरै हुन्छ हौ।
हजुर। अहिले यसमा रोग जस्तो अब अलिक समस्या देखिएको एउटा अघि त्यो खुम्ले किराले खाएको देखियो होइन,
खुम्ले किरा अनि यो पात गाजागुजुक हुने।
यसको उपचार गर्नु भएन?
अस्ति नै एकचोटि त दबाई लगाएको ऊ त्यो यो खाना हुने नभइकन चाहिँ, अब यो खाना हुने भएपछि त स्वास्थ्यमा पनि असर गर्छ होला भनेर जति फल्छ फल्छ भनेर लाएको छुइनँ मैले।
हजुर। होइन, अर्ग्यानिक औषधि बनाउन सकिन्छ नि त अब त, त्यो कोसिस गर्नु भएन?
अर्ग्यानिक चाहिँ कसरी बनाउने अब त्यो कोसिस।
होइन, त्यो अहिले त विभिन्न सामाजिक सञ्जालमा होइन, युट्युबतिर फेसबुकतिर धेरै लगाइराख्नु भएको हुन्छ नि त त्यसरी बनाएको।
हजुर
त्यो तपाईँले गर्नु न, किनभने अब एउटा किसानले होइन धेरै दुःख गरेर यो यतिको भएको छ नि त।
हजुर,
यहाँ मेहनत मात्रै पनि छैन, सपना पनि छ किसानको होइन?
सपना पनि छ सर, सब पैसा धेरै कमाउने के के छ नि सपना त, पैसा धेरै छोरा कमाएर छोराछोरी राम्रो जागिरे बनाउने, धेरै पढाउने, के के छ लक्ष्य, ठुलो घर बनाउने, नयाँ स्कुटी चढ्ने, के के छ नि सोख त। अब सोख त तर अब पुरा चाहिँ हुने रहेछ सर। यो खोर्सानी अलिक लगानी लगाएको जति राम्रो यसरी नै उत्पादन हुने हो भने चाहिँ पुरा हुने रहेछ क्या यसले यो खेतीबाट चाहिँ। मलाई अरूभन्दा यही खेती अनि अहिले केरामा इन्ट्रेस्ट लागिरहेछ।
आजभोलि?
हजुर, केराले पनि बजार राम्रै रहेछ, बजारसम्म पुर्याउँदा म चाहिँ बजारसम्म पुगेको थिइनँ फर्स्टचोटि।
ए हजुर, अहिले हुन्छ हुन्छ हुन्छ, जताबाट भए जाउँ न।
यता छेउपट्टि जाउँ कि भित्तै भित्तै जाउँ हौ?
लु खोर्सानी होइन, तपाईँको खोर्सानी त अनि यो त अनि यस्तै तरिकाले फलो भने त नि यो धेरै खेती गर्नै नपर्ने रहेछ नि त अनि।
है हजुर, धेरै यतिमा नै टन्नै हुने के सर।
अब यहाँ हेर्नु त यो लट्टा, आमामामामामा,
टिपेको टिपेको छ, चारचोटि टिपिसक्यो। अनि हिजो टिपेको सबै पाकिगएछ, शनिबार फेरि त्यति नै हुन्छ।
यो के झुन्डाउनु भयो?
यो चाहिँ त्यो यो के अरे नि, यस्तो यो दुलो पार्ने झिँगा हुन्छ अरे।
हजुर
अनि दुलो पारेपछि चाहिँ त्यहाँ अनि अंश हगेर अनि त्यो खोर्सानी कुहिनेहरू हुन्छ अरे।
हजुर।
अनि त्यो चाहिँ यस्तो झुन्डाइदिनु अरे, त्यहाँ चाहिँ झिँगा बसेर त्यो भित्र पसेर मर्छ अरे भनेर झुन्डाएको।
ए
खोइ पस्यो कि पसेन हौ यहाँ? ए पसेछ, यी थुप्रो पस्दो रहेछ ऊ त्यो यिनीहरू।
छ होला नि, किराहरू छ,
यो यस्तो खोर्सानीमा दुलो पार्छ अरे च्वास्स, अनि त्यहाँबाट चाहिँ कुने हुन्छ भने त्यो चाहिँ कुहे छैन सर अहिले।
बिगार्छ सबै होइन? ए हजुर,
हेर्नु न यता त उयो यता त झन् थोरै छैन खोर्सानी त, अब म त लोधोरै लाग्छ उ यता त झन्
आमामामामा, यो कत्रो फलेको अनि यो
टिपेको टिपेको अनि लोधोरै लाग्ने गरी।
होइन। अनि तपाईँलाई त कस्तो हुनु पर्यो खोर्सानी थाहा छ?
हजुर,
आज टिपिसक्यो, भोलि उठ्दाखेरि फेरि टिप्ने होस्।
मलाई त त्यस्तो भइदिए त कति हुन्थ्यो नि। कोही सुकाउँथे सर, कोही अचार बनाउँथे। अचार बनाउने तालिम यो उत्पादन धेरै हुनु। अनि म त एउटा व्यवसाय के राम्ररी उ गरेर अचार बनाउनु सिक्नु, अनि अचार बनाउनु के के गर्नु गर्नु नि।
त्यहाँ धेरै सर्नु थाल्यो।
उ यस्तो तर रोग निस्किन थाल्दैछ कि सर यहाँ ठाउँ ठाउँ। ऊ त्यहाँ हेर्नु त,
हेर्नु उतातिर।
हजुर। ए त्यो पाटे निस्क्यो।
ऊ त्यसरी ठाउँ ठाउँ
मेरो पनि यस्तैले सफा पारो कि।
हो, त्यो ठाउँ ठाउँ छ हौ भाउजू, त्यस्तो भइरहेछ। तर
खोर्सानी त राम्रो रहेछ तपाईँको।
खोर्सानी एकदम राम्रो फलेको होइन, तर
राम्रो छ। माथिल्लो गरामा यो गरामा जस्तै हुने, माथिल्लो गरामा हुनु भने त म 8-10 लाखको बेच्थेँ होला जस्तै लाग्छ क्या।
त्यहाँ पनि रोप्नु भएको थियो,
यो गरामा हिँड्नु न सर, छ नि त्यहाँ पनि
सक्यो, बढ्दै बढेन।
छ खोर्सानी, बढ्नु चाहिँ बढेको छैन, यतातिर चाहिँ छ। यो चाहिँ परैसम्म छ।
यो
यो मैले अगुवा खोर्सानी लगाएको, यो
होइन, यो तपाईँको नि यता चाहिँ अगुवा,
यिनीहरू सबै एकैचोटि रोपेको। यो ठुलो जति चाहिँ पुसमा रोपेको, मासतिर चाहिँ पछि रोपेको सर।
ए ठुलो जति चाहिँ, ए पछिल्लो चरणको चाहिँ छैन,
पछिल्लोचोटिको चाहिँ छनु चाहिँ छ, अलिक राम्रो भएन, त्यसलाई खोङले लाग्यो सर धेर।
खुम्ले लागेछ।
हजुर,
यसलाई चाहिँ स्याहार्न गाह्रो पऱ्यो,
टिप्न पनि अस्ति खोङले किरा लागेछ कि सबै खनेर कोदोको बिउ हानिदिएको।
फल्नु त फलेको छ नि त अलिअलि त नि।
झ्याप्पै फलेको छ, फल्नु त हेर्नु न,
अनि यो टिप्नु भएन हिजो,
भ्याइन, यही टिप्दा टिप्दै ठिक्क भइहाल्यो।
गाह्रो भयो नि, अनि घाटा भयो नि त।
अब शनिबार।
यो तपाईँको नि यो अहिले जस्तो अब यो खोर्सानी होइन, अनि यो केरा, रुद्राक्ष, बाख्रा गरेर कति रोपनी जग्गा छ यहाँ?
हजुर, यहाँ 14-15 रोपनी छ होला। यो उँभोको घाँस खेती नि मेरो यो सबै, यो माथि बर्को फेदसम्म छ, उता छ, सबै लगाएको नि लाउनु त।
ए माथिको, ए केही गर्नुपर्छ भनेर है?
तर केही गर्नुपर्छ है भनेर म केही चाहिँ गर्छु कि एक्लै भए पनि भनेर।
होइन, आँट गर्नुपर्छ, हिम्मत पनि गर्नुपर्छ कि। किनभने अब हाम्रो देशमा चाहिँ के छ भने प्रचलन, अब मेरो बुढाले कमाएर ल्याउला अनि खाउँला भन्ने धेरै धेरै छोरी चेली हुनुहुन्छ कि, त्यो हुनु भएन।
त्यस्तो चाहिँ त बुढाको कमाइ खाउँला, छोराको बुढाको कमाइ खाउँला, छोरा छोरीको कमाइ खाउँला भन्ने चाहिँ मलाई खासै लाग्दैन। अब भर अभरमा अब छोराछोरीले पनि हेल्प गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अहिले छोरा जागिरे भइकन चाहिँ।
अहिले जागिरे भयो।
हजुर, छोरा जागिरे भइकन चाहिँ।
अनि छोराछोरी दुईजना,
हजुर, दुईवटा नानी बाबु।
छोरा चाहिँ केमा काम गर्नुहुन्छ अहिले?
अहिले नेपाल प्रहरीमा अहिले 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो।
हजुर, छोरी अहिले ब्याचलर पढ्दैछिन्, थर्ड इयर,
छोरी ए कहाँ पढ्दै हुनुहुन्छ अहिले?
यहाँ सुकुना क्याम्पस पढ्छ सर।
सुकुना क्याम्पस पढ्नु।
हजुर,
भनेपछि तपाईँले यो चाहिँ यही खेतीपाती खत्रा खुत्रु,
हो, मैले यही बाख्रा बेचे नि त्यही नानीलाई, खोर्सानी बेचे नि त्यही नानीलाई, त्यही छोरालाई, त्यही छोरीलाई गर्दै मेरो फेरि 80 सालमा घर आगो लागि भयो।
ए यो घर,
यो घर आगो लागि भएर फेरि पुनः स्थापना पनि गरेँ, एक्लैले गरेँ।
ए ए ए यो जीवन कतिको सङ्घर्षशील भयो
मेरो जस्तो सङ्घर्षशील त सर खास खै अरूको छ कि छैन मलाई त थाहा छैन।
थाहा छैन।
मैले धेरै दुःख गरेँ के बालखैदेखि।
हजुर।
आफै बाँच्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले चाहिँ थाहा भएर नि अब व्यवसाय गर्न थाल्छु म। अब बाख्रा पाल्छु, कुखुरा पाल्छु, सबै थोक गर्छु।
हजुर।
बाख्राको लागि घाँस सास रोपेँ।
हजुर।
अब सुँगुर अझै बढाउनु मन लागिरहेछ।
सुँगुर कति छन् भन्नुभयो?
अहिले त 3टा मात्रै छ सर, अस्ति काटेँ।
कहाँ ऊ पर छ सुँगुर चाहिँ?
हजुर, त्यताबाट जाउँ न त सर।
हुन्छ। यो खोर्सानी तपाईँको गरा चाहिँ सानो सानो रहेछ नि, साँघुरो साँघुरो।
यता चाहिँ सानो छ सर, उँधो चाहिँ ठुल्ठुलो छ, 10-12 जना कोदो रोप्ने एकै ठाउँ लाग्छ।
हजुर।
त्यता रोप्दा भएन।
हजुर।
अनि यसपालि चाहिँ यो उँभो पो लगाउनु भनेको, यसमा चाहिँ यस्तो भयो, फेरि यता चाहिँ ऐसै ऐसै भयो।
होइन, यी तल्लो गरामा यति राम्रो छ। मलजल के के गर्नुभयो तपाईँले?
मल त पहिले खने राखेँ, यो कार्तिकमै खनेको मैले, यो नभएर कोदोको बिउ छरिदिएको कि।
हजुर। ए यो अब कोदो भानी अलिअलि हुन्छ भनेर।
कोदोको बिउ छरेर रोप्नु पऱ्यो नि उँधो।
हजुर। ए तपाईँले कार्तिकमै खनेर छोड्नु भएको थियो यो?
यसलाई चाहिँ कार्तिकमै, त्यो हाम्रो त यहाँ त खडेरी परेपछि त डरलाग्दो पर्छ नि त सर। अनि कार्तिकमा पानी आयो, कार्तिक न मङ्सिरमा पानी आयो।
ए हजुर।
पानी आएको बेला खनेरै राखेको मैले यो ठाउँ चाहिँ। खोर्सानी रोप्छु यसपालि चाहिँ, अब धेरै रोप्दा भएन, यो थोरै भए पनि अलिक छिटै रोप्न पऱ्यो भनेर अनि खनेर बनाइराखेको थिएँ।
खनेरै। हजुर।
अनि अलिक एकचोटि खनेँ, अनि त्यहाँबाट फेरि अलिक पछि कुखुराको सुली र सुली हालेँ छरेर, अनि फेरि खनिराखेँ।
हजुर।
अनि त्यो खनेको अनि महिना दिनपछि रोपेर मल ड्याङ पार्दै अनि फेरि मल हाल्दै रोपेको सर।
ए ए अनि कुखुराको सुलीले खोर्सानी मर्छ भन्छन् नि।
होइन, अगाडि नै हाल्दा चाहिँ मर्दैन रहेछ, अगाडि हालेर त्यो माटोमा मिलिसके पछाडि चाहिँ मर्दैन रहेछ सर।
ए ए हजुर।
त्यस्तो भयो। यो त राम्रो थियो, पछि अलिक एक्कासी रोग लाग्यो।
हजुर।
रोग लागे पनि तर खोर्सानी चाहिँ धेरै बाक्लो फलेको छ।
खोर्सानी हजुर यसपालि चाहिँ अहिलेसम्म नि यो खोर्सानीले कति जति दियो?
हजुर, अहिले त यो जेठ कति 15तिरदेखि चाहिँ बेच्न थालेको होला होइन, लगभग त्यस्तै 50,000 जति चाहिँ बेचियो होला अहिलेसम्म चाहिँ, यतिकै है।
हजुर। आइसक्यो यसपालि यतिको?
हजुर, कहिले घरमा पनि बेचिन्छ, बजार सरासर लगेको आज 4 हप्ता भयो
यो उयो यो पुरानो बोटबाटै 50,000 यिनीहरूबाटै?
यहीबाट।
यही होइन भनेको यही सुर्काबाट 50,000
यिनीहरू त छँदा त छैन। हजुर, यो सुर्कान त्यो अघि देखेको मेन चाहिँ त्यही पर झ्याप्पै फल्छ, त्यहीँ 2 बाल्टी 3 बाल्टी आउँछ।
त्यहीँबाट नि?
यहाँ ऊ परबाट टिप्दा त्यहाँसम्म टिप्दा 1 बाल्टी हुन्छ।
हजुर।
यता पनि राम्रै फलेको छ अहिले त खोर्सानी त।
ए ए यो रुद्राक्षको बोटहरू सबै तपाईँकै हो?
यता यो देखेको जहरू उनीहरू 40-45 बोट छ होला सर रुद्राक्ष बोट।
कति बोट छ अहिले? 45 बोट जति।
हजुर,
अनि अलिअलि कमाउँदैछ भने कि
कमाउँदैछ यसो वर्षमा यसो 1-1.5 लाख ठेक्का पट्टामा दिन्छु।
दिँदैछ?
बाबु छैन, जागिरमा हिँडिहाल्छ अनि हेर्न सकिँदैन आफूले, ठेक्काहरू दियो अनि अलिअलि भुइँमा झरेको भेला पार्दा पनि भेटिँदो रहेछ अलिअलि चाहिँ।
हजुर, अलिअलि भेटिन्छ है।
हजुर,
यो अनि मुखदार चाहिँ फलेन यहाँ?
ठेक्का दिएपछि त्यो मुक्तार देखाउँदैन रहेछ सर।
ए उनीहरूले कच्याकुचुक जे जे छ लान्छन्,
लगेछ यति यति अजुलीमा दिदी यति फलेछ भन्दै देखाउँदै थियो।
अरू कति फलो?
कति कति फल्यो त्यो मुखे सुखे। अब पहिलो दिन यति यति देखाउँदै थियो, भोलिपल्ट यति यति देखाउँदै थियो।
त्यो मुखे त अनि हो त्यो खोर्सानीभन्दा अलिकति ठुलो हुन्छ, तपाईँको हातमा भएको खोर्सानीभन्दा गोजीमै हाल्दा नि भइगयो।
20-22 पिस देखाउँदै थियो अघिल्लो दिन, भोलिपल्ट त्यस्तै कस्तो देखाउँदै थियो।
हजुर,
अब के के गर्यो अब कस्तो भयो थाहा भएन, ठेक्का दिइसकेपछि।
आफूले बेचिसकेको होइन, बोल्नै भएन।
अब 17-18देखि उँभो फल्यो भने चाहिँ दिदीलाई यसो हेर है भनेको थियो। अब के देखाउँथ्यो होला र ठेक्का दिइसकेपछि। त्यस्तै हो सर।
यसपालि पनि दिइसक्नुभयो ठेक्का?
छैन, अहिले छैन। यो तल्लो गराएको जस्तो यो गरामा पनि मैले 500-600 खोर्सानी लगाएको थिएँ, तर यो गरामा तल्लो गराएको जस्तो हुने हो भने त यसपालि त अनि पैसा त कहाँ राख्नु हुन्थ्यो नि, आम्दानी राम्रो हुन्थ्यो।
हजुर। यसपालि यहाँ भएकोले कति कमाउला यो अहिले जुन राम्रो छ नि त्यसले?
यहाँ राम्रोले अब कति कमाउँछ सर हेरौँ, अब
यसो अन्दाज हुन्छ नि।
यसो 2-3 लाख चाहिँ कमाउँछ कि भनेको पछिसम्म, अब कार्तिक मङ्सिरसम्म।
हजुर, 2-3 लाख कमाउँदा यसमा लगानी चाहिँ कति भइरहेछ?
यो त लगानी त यो त आफ्नै मात्रै हो, यसो अलिअलि खेताला कहिले काहीँ घाँस काट्ने लगायो, यो आफ्नै लगानी हो, आफै भन्दा अब आफै गरेको।
हजुर, आफै गरेको जे जति हुन्छ यी छ
हजुर, घारी पलाएर हेर्नु न सर।
होइन, ठिक छ नि। अब तपाईँ
कामै काम हुन्छ, यता काटो उता पलाउँछ, उता काटो उता पलाउँछ।
होइन, यस्तै हो। अब अलिअलि गाडी पनि भएन भने त अनि गाउँघरमा बसेको फेरि अर्थै पनि भएन नि।
गाउँघर यता पनि लगाएको थियो नि त सर खोर्सानी त टन्नै।
हजुर, यता चाहिँ बिग्रियो, यहाँ पनि खासै राम्रो भएन छ नि।
त्यो पछि पछि राम्रो भएको छैन त्यति साह्रो।
हजुर।
र पनि अब यो अलिक ढिलै रोपेको नि त।
हजुर।
त्यो भएकोले अब यसलाई म भोलिदेखि खेताला बोलाइराखेको छु।
हजुर।
यो खनेर मल हालेर घोचा गाडेर स्याहार गर्नु भनेको यो परसम्म तल पनि तल उँधो पनि छ।
ए, अहिले लगभग कति रोपनीमा चाहिँ छ खोर्सानी चाहिँ?
लगभग अब रोपनी त कति, एक दुई रोपनी त होला नि, कति हुन्छ रोपनी?
धेर छ होला नि हौ, एक दुई रोपनी भन्दा त
2-3 रोपनी त कति हो त्यति, अनि कति हुन्छ, 3-4 रोपनी त होला।
होला त्यति है। म यताबाट छिरेँ ल।
हुन्छ।
मलको लागि चाहिँ सुँगुर पनि छ भन्नु होइन, चुवाचे?
सुँगुर छ, आज हेर्नु न बिहानदेखि हिँडेको के के गर्दैछ।
ल जाउँ, त्यो सुँगुर पनि हामीले सुँगुरलाई पनि युट्युबमा निकालौँ त आज।
सुँगुरको खोरै फेरि कस्तो छ गाउँको। ए यो त फोहोरी छ हेर्नु न,
होइन, गाउँको यस्तै हो नि। होइन, लोकल सुँगुर अनि यस्तै हो नि। ए लु,
फोहोरी फोहोरी छ।
कति अहिले कतिवटा छन्?
अस्ति यहाँ चाहिँ यहाँ दुईवटा छ। अस्ति यसले त कस्तो फोहोरी हौ यो।
लु,
हिजो अस्ति यहाँ चाहिँ काटेर नि
ए हजुर,
फेरि ल्याएर हालिदिएको।
यो कसरी ल्याउनु भयो गोटाको?
हाम्रोतिर त यो 5000 गोटा ल्याएको, अस्ति भर्खरै ल्याएको त एक महिना पनि भएको छैन।
ए लोकल।
कस्तो मजाले चारो खान्छ क्या बढी गएको यो एक महिनामा कत्रो कत्रो भइगएको छ।
यसरी बढ्यो भने चाहिँ किसानलाई अलि हाँसो आउँछ नि त मुहारमा होइन?
यसलाई त म त हेरिरहनु मन लाग्छ कि आएर चारो एकछिन एकछिनमा दिइरहनु मन लाग्छ।
हजुर,
केरा त यता पनि छ नि त टन्नै, यता उँधो पनि लाउँदैछु।
त्यसो
पहिलोपट्टि यता आँप साँप लिची सिची लगाउँदै सुन्तला चाहिँ नहुँदो रहेछ हौ सर।
यता तलतिर यो चाहिँ के को बोट?
यो चाहिँ च्याक्सी कि के भन्छ हौ,
फलिरहेछ नि।
फलिरहेछ,
अनि यो फलै हो।
फलै हो, गुलियो हुन्छ।
यो गुलियो अमिलो गुलियो हुन्छ?
यो कार्तिकतिर चाहिँ अलिक उ त्यो हुन्छ सर।
ए यही चिज होइन?
हजुर हजुर,
यो त कागती सुन्तला जस्तै छ त नि, त्यही प्रजाति हो।
गुलियो हुन्छ पछि च्याक्सी भन्छ यसलाई।
च्याक्सी नाम पनि कस्तो हौ,
अमिलो।
अलिक काम नलाग्ने।
कागती चाहिँ हाम्रो यता अलिअलि फल्दैछ, घाँसले छोपेर हेर्नु।
ए आँपहरू पनि फल्दै रहेछ है।
आँप पनि त्यहाँ चाहिँ फलिरहेछ।
त्यो चाहिँ नयाँ प्रजातिको लाउनु भयो आँप,
यो मालदह कि खोइ के भन्थ्यो।
मालदा लाउनु भयो। यता उँधो नि तपाईँकै बारी
यो सबै हो नि सर, सबै बाँदरले मकै खाएर हेर्नु न,
बाँदर लाग्छ
बाँदरले मकै खाएको खिच्दिनँ अब।
होइन? गुटुटु कुद्नुहुन्छ त यस्तो भिरमा पनि पखेरामा।
यहाँ चाहिँ बेसा उता पर अदुवा लगाएको भएन, भर्खर उम्री चाहिँ यता बेसार लगाएको, यो गरामा चाहिँ सुन्तला लगाइरहेको छु यसपालि अस्ति।
ए हजुर, यसपालि
बिरुवा 15-20 झ्याङ।
हजुर
अनि आँप यस्तै हो, दानाहरू घाँसका रुखहरू छन्।
ठिक छ नि। यो मकै तपाईँले रोप्नुभएको तलतिरको?
यो मकैहरू चाहिँ बाँदरले खाइसक्यो नि सर, अस्ति राम्रो थियो, त बाँदरले केही राख्दैन।
भनेपछि अरू अरू जस्तो रुद्राक्ष, खोर्सानी, सुँगुर, बाख्रा मान्छेलाई, मकै बाँदरलाई।
मकै बाँदरलाई।
लु मारिहाल्यो नि त्यसो गरेपछि त।
मैले त यतातिर नि यो बाँदरले मकै खाएर घाँस लाउनु थालेको सर यतातिर, यस्तो यो सुपर हो।
यो सुन्तला होइन, कटिङ गर्नु भएन?
यसलाई चाहिँ कटिङ गर्नै जानेन हौ मैले त, भर्खर सिक्दैछु अझ।
होइन, यो कटिङ गर्न नि त्यो मेरो च्यानलमा एउटा भिडियो हेर्नु कि, यो सुन्तला खेतीको बारेमा हालेको छु मैले।
यसपालि त फलेन, माथि गुरुङ गाउँमा जस्तो नहुने रहेछ दिदी।
माथि पछाडि नि त यो अलिक गर्मी हो नि त तपाईँको।
यहाँ भएन नि।
पोहोर त लट्टै फलेको थियो कि सर, यसपालि चाहिँ अडिएन, यसमा के पारा भयो।
हजुर, अडिएन है। अनि
यता बिरुवा लगाइरहेको छु अलिअलि। यो म
जिन्दगी के रहेछ?
जिन्दगी के भन्नु, एउटा सङ्घर्ष नै रहेछ जस्तो लाग्छ म त।
कुनै समय नि,
हजुर, कागतीहरू यो सुन्तलाहरू सबै मैले पछि रोपेको हौ, यो बुढो हिँडेको नै।
कुनै समय नि मैले चाहिँ अब पछि छोराछोरीको सहारामा
हजुर हजुर।
एक्लै नै सङ्घर्ष गरेर एक्लै खुट्टा टेकेर यो चाहिँ छोराछोरी पनि स्याहार्नुपर्ने, आफ्नो जीवन पनि चलाउनु पर्ने भन्ने त्यो सोच पहिले त थिएन पक्कै पनि।
होइन, म त बच्चैदेखि सर आफै बिहे गरेर जाँदाखेरि पनि उहाँ घरमा पनि सबै आफैले गर्नुपर्ने क्या।
ए
त्यो त्यो बनी बुत्तो गरेर हुन्छ कि के गरेर हुन्छ कि सबै आफैले खानेकुरा पनि लानुपर्ने, आफ्नो व्यवहार धान्नु पर्ने, त मलाई केही जस्तै लाग्दैन। अहिले त यस्तै हो, मेरो भाग्य नै यस्तै रहेछ जस्तो लाग्छ क्या। भाग्य यस्तै रहेछ, सङ्घर्ष गर्नुपर्छ।
तर तपाईँले भाग्य त बनाउनु भएछ नि त आफैले।
अहिले त अब ठिकै छु जस्तै लाग्छ यतिको, अब आफैलाई गर्व पनि लाग्छ। अब छोराछोरी सही बाटोमा हिँड्दै, मैले हिँडाएको बाटोमा हिँडिदियो है, त्यही खुसी लाग्छ। अनि अब ती छोराछोरीको लागि केही गर्नुपर्छ मैले भन्ने जस्तै लाग्छ। छोराछोरी छन्, केही गर्नुपर्छ भन्ने नै लाग्छ सर।
हजुर। कुनै दिन एकदम जीवनमा नि
हजुर,
चरम अभावले सताएको समय पनि छ
चरम अभावले सताएको समय त यो म एक्लै भइकन चाहिँ त्यस्तो के लागेको छैन हौ। कोही कोही बेला बच्चाहरूलाई अब पढाउने बेलामा खर्च बर्च, त्यो कोही कोही बेला अब साह्रो गाह्रो हुँदा हुने हो होइन, नभए ठिकै लाग्छ, ठिकै चलेको छ।
अहिले चाहिँ? चलेको छ जीवन अहिले अलिकति जे होस् राम्रै बाटोमा हिँडिरहेछ होइन, समृद्धिको बाटोमा लम्किँदै होला अहिले।
हजुर, ठिकै छ। अब मेरो बच्चाकालको त्यो पीडा सम्झिँदा अहिले एक्लै पनि सङ्घर्ष गरेर रमाइलै छ, घमाइलै छ। दुःख त गर्नुपर्छ सर, दुःख त धेरै गर्छु। म हिजो 11 बजे राति सुतेर 2 बजे 2:30 बजे उठेर घरको तान तान तुन तुन यो बाख्रा भैँसीलाई घाँस पानी हालेर घर सर लिपेर चटक्क पारेर अनि भारी हालेर खाँदबारी 6 बजे पुगेको भनेपछि।
हजुर। यहाँदेखि खाँदबारी कति समय लाग्छ? दूरी कति हो? ऊ त्यो पर हो पल्लो छेउको डाँडा।
हजुर, यहाँबाट पैदल हिँड्दा त सर 3 घन्टा लाग्छ होला है भाउजू, 3 घन्टा लाग्छ। तर स्कुटीमा चाहिँ आजको सङ्घर्ष जस्तो चाहिँ मलाई कहिले।
सुविधाको लागि साधन चाहिँ ल्याइयो, झन् घाँडो भयो क्या आज।
हजुर, घाँडो भन्दा पनि बाटोको त्यो अवस्था देख्दा चाहिँ नि कोही कोही ठाउँ त गम्मै डुबेर।
हजुर। यो कुन जातको केरा हो यो?
यो मर्चमनी भन्ने हो सर।
मर्चामनी भनेपछि यहाँको स्पेसल यतैको गाउँले लोकल?
हजुर, लोकल हो यो। केरालाई चाहिँ अलिक मल पुगेन सर, यो स्याहार भएन कि क्या हो जस्तो लागिरहेछ।
ए हजुर। ए
अहिले चाहिँ त्यतातिर पनि थपिदिएको,
हजुर। होइन, अब स्याहार गर्नुपर्छ।
अनि यता पनि लगाइदिँदैछु केरा, यता पनि लगाएको, यता पनि लगाएको छु।
यता मकैबारीभित्र? ए यतातिर पनि
यो भित्ता भित्ता सबै मरेछ हौ अलिअलि, तर फेदबाट पलाउँदैछ। अनि तल्लो गरा चाहिँ वारपारै लगाएको छु सर, ऊ तलदेखिको।
पलाउँछ? ए हजुर।
यो ठुलो गरा छ कि यहाँबाट हेर्दा चाहिँ अलिक सानो देखिन्छ, तल जाँदा चाहिँ ठुलो छ। त्यहाँ वारपारै लगाएको छु एक्लै। अनि
अब आफूले भ्याए जति होइन।
हजुर, त्यहाँ लगाएको छु होला झन्डै 100 झ्याङ जति छ होला।
ए भनेपछि यो केरा चाहिँ नि तपाईँहरूकोमा नि कसरी बिक्छ यो?
हजुर हजुर
घरीको हिसाबले कि दर्जनको हिसाबले कोसा कोसा जान्छ कि कसरी जान्छ?
हजुर, अहिले चाहिँ पहिले त अब यहाँ म त बजार खाँदबारी नलाँदाखेरि चाहिँ घरमै आउने, गोरु मलाई यो घरीलाई 500 दिन्छु 200 दिन्छु भन्नुहुन्थ्यो क्या।
हजुर। ऊ त्यो घरीलाई, त्यतिको घरीलाई?
हजुर हजुर, अहिले चाहिँ अब खाँदबारीमा लाँदाखेरि त्यत्रो घडीलाई 1700 2000सम्म हुँदो रहेछ आफूले बिजनेस गर्दा चाहिँ।
हजुर। आफूले बेच्दा भनेपछि पैसा त सबै नाफा त बिचौलियामा जाँदो रहेछ नि त नि।
हजुर हजुर, बिचौलियामै जाने रहेछ क्या। अनि अहिले चाहिँ अब राम्रै आम के अरे पैसा चाहिँ राम्रो आउँदो रहेछ त्योबाट पनि, एक घडीबाट त्यति आउनु भनेको त आमामा।
आम्दानी राम्रो छ है, धेरै राम्रो नि, धेरै राम्रो
अनि अब चाहिँ लाज घिन केही पनि नमानिकन आफै लाने, आफै बेच्ने, आफै खाने राम्रो।
होइन? आफ्नो काम गर्न के को लाज होइन?
हजुर, त्यही भएर। अनि यतातिर पनि सबै लगाइदिएको।
हजुर।
अब यसलाई अलिक मलजल गरेर अब यो केरालाई चाहिँ म एकदम बढाउने।
हजुर।
सुन्तलाहरू पहिल्यैदेखि लगाएको हेर्नु, स्याहार पनि नभएको होला।
यता अनि बाँदरले केरा चाहिँ खाइदिँदैन?
केरालाई चाहिँ त्यत्रो खास साह्रो खेदो गरेको छैन हौ। अब घर वरिपरि भएर पनि होला हुन चाहिँ।
ए त्यो पनि होला, अर्को कुरा।
यता कुना कुना पनि लगाइदिरहेको छु नि सर, के अरे यो कुना कुना पनि सब लगाइदिएको छु क्या केरा।
हजुर। ए सबै लाउनु भएको छ है?
अब आगुम चाहिँ यो गरालाई चाहिँ टक्क खोर्सानी बेलाइदेखि अलिक माटो परीक्षण गरिवरी अनि राम्रो बनाएर यो गरा चाहिँ वारपार रोप्नु पऱ्यो भनेको कोदो सोदो नरोपी।
हजुर हजुर।
मकै राम्रो थियो, बाँदरले सक्यो हेर्नु।
यो बाँदरलाई मात्रै भएछ मकै।
हजुर
ए यो बाख्राको खोरमा आयौँ हामी,
हजुर, यो बाख्रा खोरमा आइपुग्यो।
पुरै टाढै खोर बनाउनु भएको छ त।
अँ, टाँगडे खोर छ।
हजुर,
बाख्रा चाहिँ 100वटा जति पाल्ने धोका थियो सर, यो घाँस
घाँस चाहिन्छ, यो तपाईँले काट्न नभ्याएर मात्रै त गाडी भएको हो यो, होइन?
काट्न नपाएर
काट्न भ्याउने हो भने त यो त गाडी हुन्थेन।
लड्नु होला है भाउजू तपाईँ त। हाम्रो कान्लाहरू त अग्लो अग्लो छ,
डिलहरू निकै अल्गो अल्गो नि। यो रुद्राक्ष त के साह्रो अल्गो नि।
अग्लै हुँदो रहेछ यसको त। ए मैले एउटा रुख काटेको 60 केजी काठ निकालेको अनि एउटा रुद्राक्षको तक्ता।
आमामामा, एउटाबाट तखती
उता त्यसमा चाहिँ फेरि रुद्राक्ष त्यो गेडा पनि धेरै फल्थ्यो क्या अब मुखदार। अनि बाबु लड्छ भनेर क्या रुखको टुप्पामा जाने, अनि हेरेको हेरे दिनकै छोराको त त्यहीँ बास हुने क्या।
अनि हेर्ने। ए
अनि अब यो छोरा यत्रो रुखबाट लड्यो भने त एउटा भएको छोरा भनेर अनि त्यो रुख चाहिँ काटेर 60 केजी तक्ता निस्केको थियो।
यहाँ यो जस्तो तपाईँ खेतीपाती गर्नुहुन्छ नि, यहाँ मान्छेहरू चाहिँ पाइन्छ, कामदारहरू चाहिँ पाइन्छ खोज्दाखेरि?
हजुर, यतिखेर त गाह्रो गाह्रो पर्छ सर।
हजुर,
केरा चाहिँ यो गराएको भित्ता भित्ता चाहिँ लगाइदिइसकेको छु।
यो पनि मालभोगै हो?
हजुर, मालभोग लाली छ
हजुर, तपाईँहरूकोतिर ज्यादा कुन बिक्छ?
हाम्रोमा। त्यो लाली केरा पनि बिक्दो रहेछ, त्यो मर्चामनी पनि बिक्छ।
हजुर,
मकै लडेर हेर्नु त सर अस्तिको हावाले
किसानलाई घाटा।
सबै लडेर बाँदरले यसरी लगाएको नि सर केरा त अस्ति कस्तो जोस जाँगर चलेर मान्छे एकजना दुईजना उखाल्ने ल्याएर आफै रोपेको।
हजुर, यो बिरुवा आफै आफ्नैमा थियो?
यहाँ आफ्नै बारीको हो त्यहाँको, यो वारपार लगाएको के।
ए
कोही कोही त अनि चन्द्राले त होइन कति चाहिँ जाँगर चल्छ तिम्रो भन्थ्यो क्या।
हजुर, सबैतिर भ्याएको छ होइन?
राजनीतिमा कुद्न पनि भ्याएको छ हेर्नु त, परैसम्म पो छ त यो त।
भनेपछि अबको 2 वर्ष पछाडि
यो केराले निकै आम्दानी गरेछ क्या।
निकै आम्दानी थपिने रहेछ।
यो फल्ने हो र अनि मैले खाँदबारी लगेर बेच्ने हो भने वार्षिक 2-3 लाख चाहिँ केराबाटै आउने रहेछ क्या।
मजाले मजाले।
अझै यो गरा पनि भित्ता भित्ता मलिलो छ, बाख्राहरूको घुर्गु चर्छ। अनि यसलाई पनि एकदम मल गरेर यो बिचबिच चाहिँ कफी पनि लगाइदिउँ कि झ्वाक चल्दैछ, हुन्छ कि हुन्न?
हजुर, बिचमा त्यो चाहिँ लु बुझ्नै पर्छ, मलाई पनि त्यो थाहा छैन, किनभने मैले आज केरा खेतीको बिचमा कफी देखाएको छुइनँ।
हजुर
पछि त हुँदैन होला नि यो, अब बढ्दै गएपछि झ्याङ्गिन्छ, ठुलो हुन्छ नि त फेरि
हो, हेर्नु न यहाँ बाँदरले खाएको कत्रो कत्रो गोगा मकै थियो यहाँ त।
यो सबै। अनि यो यतापट्टि त सबै जङ्गल हो उँधोपट्टि?
यता चाहिँ जङ्गलै, अलिक तलतिर गाउँ छ सर, यताउता नि गाउँ छ।
हजुर, तर
यता एरिया धेरै चाहिँ एउटैको हुन्छ क्या बारीहरू।
यतातिर। ए
अब यो मेरो एरिया परदेखिको यो सबै होइन, यो माथि चौकी मुनिदेखिको सबै गर्छु।
हजुर हजुर,
अनि यो उतापट्टि पाखा पनि सबै मेरै छ, त्यो घाँसहरू लाएको छु।
ए
अनि त्यहाँबाट उताको फेरि एरिया ठुलो छ नि त, त्यो भएर आफ्नै एरिया हो यिनीहरू सबै। त्यही भएर
आफ्नै एरियामा बाँदर बस्यो भने पनि खेदाउन नसकिने रहेछ अनि।
नसकिने त अस्ति यता खेदायो उता खान्छ, उता खेदायो यता खान्छ। अझै बुबा आमा नजिक हुनुहुन्छ र अनि बुबा आमाले हेरिदिनुहुन्छ।
यसो हेरिदिनुहुन्छ, यसो हाइवे गरिदिनुहुन्छ।
हजुर, अनि
अब भविष्यमा यहाँ अरू के के थपिएको देख्न पाइन्छ?
भविष्यमा अब यही हो, अझ केरा खेतीलाई अलिक बढाउने, बाख्रालाई पनि अलिक बढाउने।
हजुर,
अब मान्छे राख्न मन लागिरहेछ क्या।
भेटिन्छ मान्छे?
अब भेट्यो भने यो चाहिँ जिवान केरा जगाएको छ र अस्ति उहाँ खाँदबारीबाट राजेन्द्र सरकोबाट ल्याएर तपाईँको यो अहिलेको के हो यो हाइब्रिड खाले जिवान केरा अरे, जिवान केरा अरे 500को 3टा बिरुवा ल्याएर रोपेको।
ए यो चाहिँ, ए हजुर, हाइब्रिड। ए यो तिनवटा 500को।
हजुर, यसलाई अब बढेपछि अलिक राम्ररी अझै बिरुवा सारेर अझै यो बारी चाहिँ सबै केरै केरा बगैँचा लगाइदिनु पऱ्यो भन्ने सोच छ।
अब यो कतिको फल्ने हो थाहा छैन। होइन, कृषि पेसा गर्नुपर्छ, किनभने अब कृषिको विकल्प पनि छैन होइन।
हजुर
अनि एउटा भनाइ नै छ नि, कृषि ए के अरे के पो थियो, कृषि मूलश्च जीवनम कि के भन्ने थियो नि।
हजुर,
हो, त्यसरी चाहिँ तपाईँको अब कृषि गरिएन भने त हुँदैन।
यहाँ यी बाख्रा खोरभित्र नि केरा हेर्नु त कस्तो राम्रो भइरहेछ।
लु आहा, अनि भनेपछि हाराहारी तपाईँको 4500 यहीँभित्र रहेछ है।
यो यहीँ हुन्छ, यो दुइटाबाटै हुन्छ। यो अस्ति यो एउटा काटेको 2000 ठ्याक्कै भएको थियो एउटा।
एउटाबाट?
यहाँ कस्तो उयो बाख्रा खोर यो घेरा नहाल्दा नि सर हुँदैन थियो क्या, उयो पछाडि थियो नि सेम त्यस्तै थियो।
ए हजुर,
मैले केरा त पहिले नै रोपेको त्यस्तै थियो।
हजुर,
यो बाख्रा बाँधिसके पछाडि चाहिँ यस्तो मजाले मौला आयो कि के हो।
बाख्राको मल भेट्यो होला नि त।
बाख्राको दिसा पिसाब
बाख्रा त ठुलो छ सर, तर अब अलिक एक्लैले अलिक नभ्याएको पनि होला है।
होइन, तपाईँले अब कामदार चाहिँ राख्ने बेला भएछ।
यो खोर सोर्न भ्याएको छैन,
यो खोर त अनि निकै ठुलो बनाउनु भएको रहेछ नि त।
एउटा बाख्रा बिरामी भइरहेछ। खोर त ठुलो छ नि, यो 100वटा बाख्रा पाल्नेले बनाएको, यी टाटमा यसरी बनाएको छ।
ए ल, अहिले चाहिँ एउटा मात्रै रोक्ने?
होइन तल गोठालो भएपछि यो बिरामी भइरहेछ, मर्छ होला।
ए के भयो नि यसलाई?
के भयो, औषधि खुवाउँदा नि हुँदैन, डक्टर नभएर सुई हान्नु भए त ठिक हुन्थ्यो होला।
भनेपछि यो ए अनि प्राविधिकहरू हुनुहुन्न यहाँ? पालिकातिर नै हुनुहुन्न?
वाडामा हजुर पालिकामा त हुनुहुन्थ्यो, फोन गरेको आउनै भएन। अनि दबाई ल्याएर खुवाएको, त्यो डक्टरले भने जति, र पनि भएन, यो मर्छै होला।
भएन। अब के भएको यसलाई नि, अब पुरा त्यो जिङ्रिङ्ग परेको छ। अरू बाख्रा चाहिँ चराउनु पठाउनु भएको छ?
अरू चाहिँ तल खेतमा चराउनु लगेछ नि सर, के गर्नु?
ए चरनमा जान्छ।
चराउनमा लगेछ।
भनेपछि यो बाख्रा चाहिँ मलको लागि
मलकै लागि, मल पनि अब आम्दानी पनि आर्थिक खसीहरू बाख्राहरूबाट पनि वर्षमा नहुँदा पनि 50-60 हजार नहुँदा पनि 1 लाखसम्मको बेचिन्छ नि त।
1 लाखसम्मको बेचिन्छ है वर्षमा।
यो भित्र पनि दुईवटा कोठा मजाको बनाएको नि त बाख्राको खोर त।
लु अब कामदारसँग सम्झौता गरेर अरूलाई पनि रोजगार हुन्छ होइन, अरूको पनि चुलो बल्छ, आफ्नो पनि चुलो बल्न मद्दत गर्छ, त्यो चाहिँ
हजुर धेरै हुन्छ नि सर खेताला त। त्यो अब कहिले अब यो खोर्सानी गोड्न मल बोक्न कति आउँछन् नि साथीहरू।
आउनुहुन्छ है।
रोजगार त
यतातिर पाइन्छ साथीभाइहरू
पाइन्छ, साथीभाइ त बोली वचन चाहिँ हुन पर्यो, खाना दिनु पर्यो, पाइन्छ।
हुनु पर्यो। हजुर। लु तपाईँको बारी घुम्दै घुम्दै हामी फेरि खोर्सानीमा आइपुग्यौँ।
हजुर
तपाईँसँग अब निकै मिठो कुराकानी भयो है, तपाईँको अब दुःख सुखका कुराहरू पनि आए। मैले तपाईँलाई
यता पनि छ कागती, यता पनि लाएको छु।
कागतीहरू मैले तपाईँलाई नि
हजुर हजुर
सोध्न छुटेका, तपाईँलाई यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो हौ भन्ने खालको केही कुराहरू छ?
अब सबै सोधिसक्नुभयो, के भन्नु अब, मनमा अब सम्झिनै पर्छ फेरि।
घर पनि चिटिक्क रहेछ नि त नि।
80 सालमा आगो लागि भयो सर।
हजुर
त्यो जनक नेउपाने उहाँले चाहिँ यसरी त हजुरले जस्तै हामी फेसबुकमै चिनजान थियो, अनि उहाँले मेरो घर डढेको भिडियो चाहिँ ठ्याक्क हालिदिनु भएछ क्या, यो फेसबुक युट्युबमा हालिदिनु भएछ।
हजुर हजुर।
500-600 जनाले सेयर गरेछ होइन।
ए हजुर
त्यहाँबाट त साथी भाइ इष्ट मित्र कति जोडिए जोडिए। उहाँलाई त अहिले पनि यहाँबाट सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्छु होइन त्यो जनक नेउपाने सरलाई।
हजुर
कहिलेकाहीँ बोल्नु पनि हुन्छ, यो खोर्सानीहरूको भिडियो पनि हाल्नुहुन्थ्यो क्या उहाँले कहिलेकाहीँ पहिलेको।
हजुर। ए यहाँको? हजुर
अनि त्यसो गरेर धेरै सहयोगहरू उठेर अनि यो घर बनाएको मैले एक्लैले बनाएको। त्यसरी सङ्घर्ष छ सर।
हजुर।
आइपुग्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
अब नि मैले यो भिडियो चाहिँ सामाजिक सञ्जालमा राखेपछि अब तपाईँकोमा यति मजाले फलेको खोर्सानीहरू होइन कसैलाई चाहिन सक्छ।
हजुर हजुर
अब चाहिँ भोलि तपाईँसँग भएको यो रुद्राक्षहरू, यो केराहरू होइन कसैलाई चाहिन सक्छ।
हजुर
त्यो हुँदाखेरि नि कसैलाई चाहिँ तपाईँसँग पनि यो खोर्सानी खेतीको प्रविधि पनि सिक्न मन होला होइन, त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर दिन मिल्छ भने दिनुहोस् न, दिनु न।
हजुर हजुर मिल्छ। मेरो फोन नम्बर चाहिँ 9863497918, एनटिसी एनसेल 9807085609 चाहिँ एनसेल हो।
हजुर हजुर
यसमा अब खोर्सानीहरू, कोला रुद्राक्षहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ जो कोही महानुभावहरूले भन्न पनि चाहन्छु।
हजुर। अब म एउटा कुरा ठ्याक्कै तपाईँलाई सोध्छु ल, ठ्याक्कै अङ्कमा सोध्ने भएँ मैले।
हजुर हुन्छ।
जस्तो अब अहिले तपाईँसँग भएको यो खोर्सानी अघि हामीले हेरेका छौँ होइन, यो परसम्म भएको यो लटरम्म फलेको खोर्सानी, अनि यो चाहिँ तपाईँसँग भएको रुद्राक्ष होइन, अनि त्यो पर खोरमा च्वाचे पनि थिए, अनि यो खोरमा भएका बाख्रा, यो केरा गर्दा नि सबै थोक गर्दाखेरि
हजुर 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 हजुर
वर्षमा कति जति आम्दानी गर्न सफल हुनुभएको छ?
हजुर।
अब एकिङ भन्नुपर्दा चाहिँ वर्षमा यसो 5-7 लाख रुपियाँ चाहिँ हुन्छ होला अब नर्मल मिनिमम।
घरमै गरेर पनि, घरमै बसेर पनि, घरमै गरेर पनि।
हजुर हजुर। अब खाँदबारी यो केराहरू अलिक राम्रो उत्पादन हुँदै, खोर्सानी अलिक राम्रो उत्पादन हुँदै गयो भने त अझै बढ्न सक्छ।
हजुर, अझै बढ्न सक्छ है।
हजुर,
जस 5-7 लाख कमाउन चाहिँ कहीँ जाइरहनु पर्दैन।
कहीँ जानु पर्दैन रहेछ। म विदेश विदेश भन्छन् कि मलाई विदेश त जानै मन लाग्दैन।
तपाईँ जानु भएन पहिलेबाटै?
किन मलाई यो इटरीसम्म झर्दा पनि नि सर, एउटा चिनेको मान्छे छैन भने म कता अलपत्र पो पर्छु कि भा मलाई कसले कहाँ पो पुर्याउने हो कि, त्यस्तो फिल हुन्थ्यो क्या पहिले पहिले।
हजुर।
अनि अहिले त अब अहिले पनि डर लाग्छ मलाई, डाइरेक्ट गाडीमा जाने हो टुङ्गो।
कहाँ जाने, त्यहाँको गाडी थपक्क बस्ने होइन त्यही गाडीमा।
ओर्लेर कहाँ जाने होला, कहाँ जाने होला, के गर्ने होला, त्यस्तो हुन्थ्यो। अनि त्यो विदेशमा कसरी पुग्छन् होला मान्छे जस्तो लाग्छ क्या। त्यो पनि महिलाहरू चाहिँ एक त विदेशमा अब मान्छेको भनाइहरू पनि छन् है, महिलालाई त्यति राम्रो पनि हुँदैन विदेशमा गएर। अब सबै महिलालाई त्यस्तो त नहुन सक्छ, तर पनि कति महिलाहरू त पीडामा परेर होइन, कति डेलिभरी भएर आएर कस्तो भोगेका छन् नि त। तर आफ्नै त्यस्तो धेरै सुन्न देख्न पाइरहेका छौँ।
धेरै सुन्न पाउँछौँ हामी पनि होइन।
भनेपछि हामीले आफ्नै ठाउँमा 10, 12, 14 रोपनी जग्गा छ भने होलसेल जे गर्न पनि हाम्रो अब यहाँ मलाई अझै व्यावसायिक रूपमा गर्नुपर्दा कुखुरा फार्म पनि खोल्न मन छ, सबै थोक गर्न मन छ क्या।
होइन, बजार पनि त तपाईँहरूको समस्या रहन्छ नि त। अनि अब अलिकति जाने बाटो अब अहिले बर्खा मास यस्तै हो, हिउँदमा सहजै हुन्छ होइन,
हजुर, बजारको पनि त्यत्रो समस्या। बर्खामा हिउँदामा यो हिउँदामा त फिलिली म 15-20 मिनटमा हुन्छ।
पिच बाटो जतिकै हो नि हिउँदमा त होइन, बर्खामा अलि समस्या हो।
तर यो हाम्रो बाटो पनि 75 सालदेखिको हो के सर, ठेक्का लागेको।
हजुर।
त्यो ठेकदारले काम नगरेर हो। आज त म ठेकदारलाई फेसबुकमा यो ठेकदारलाई चाहिँ एक शब्दमा के भन्नुहुन्छ भनेर लेखिहालौँ कि जस्तो पनि लाग्यो क्या।
होइन, अब यस्तो विकास निर्माणको कुरामा चाहिँ यदि कसैले फटाइ गरेको छ भने अहिले सिधा होइन उजुर गर्ने संयन्त्रहरू छन्, सिधा चाहिँ खबर पुर्याउने संयन्त्रहरू छन्।
हजुर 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 छन्।
अब सत्य कुरामा होइन, यदि आफूले बोलेको कुरा, आफूले उठान गरेको कुरा सत्य छ भने डराएर झुकेर कसैले केही भन्ला कि, आफन्तले केही भन्ला कि, नातागोताले केही भन्ला कि, अथवा मेरो चाहिँ फलानु पार्टी ढिसाना पार्टीले केही भन्ला कि भन्ने होइन, एउटा स्वतन्त्र नेपाली नागरिक भएर आवाज उठाउनु चाहिँ पर्छ है।
हजुर हजुर हजुर
त्यो चाहिँ गर्नुहोस्।
पर्छ पर्छ। मलाई पनि त्यस्तै लाग्छ, हजुरको जस्तै विचार नि। यो अब जुनसुकै ठाउँमा अलिक अब भ्रष्टाचार भए, यो बेथितिहरू भए, बाटोहरू बनिएको छ, अब ठेकदार कहाँ गएको छ त हेर्नु त, त्यो स्कुटी कुदाएर जानु दुःख पर्दाखेरि चाहिँ साह्रै दुःख लाग्यो क्या। आज चाहिँ त्यो ठेकदारलाई चाहिँ सराप्नै मन लाग्यो म त।
आज ठ्याक्कै सोधेँ, आज कतिको खोर्सानी बेचेर आउनु बजारमा?
हजुर, आज लगभग त्यस्तै 10,000 जतिको बेच्यो होला सर।
10,000को बेच्नुभयो आज।
हजुर हजुर।
भनेपछि उत्पादन गर्ने हो भने बिक्रीको लागि समस्या छैन, आफू खट्न सक्नु पर्यो।
अब अहिले बेलुकासम्म बस्ने हो भने त 2 धोक्रो खोर्सानी त फिजाएर बसेरै पनि बेचिने रहेछ जस्तो लाग्यो। उहाँ हाम्रो भाउजूले त अस्ति 2 धोक्रो 150 रुपियाँ माना हुँदा बेच्नुभयो क्या।
आज उहाँको बजार, उहाँको खेती पनि हेर्ने हो नि आज। हुन्छ, अब निकै मिठो कुराकानी भयो, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हजुर सरलाई पनि अब उहाँ झापा इलामदेखि आएर यहाँ हाम्रो इन्टरभ्यू लिन, हाम्रो यो कृषिमा अब कृषिको खेतीहरू हेरिदिन आउनुभयो, इन्टरभ्यू लिन आउनुभयो, धेरै धेरै धन्यवाद सरलाई पनि।
होइन, म त सधैँभरि किसानकै बारीमा हुने मान्छे, आज तपाईँको बारीमा छु।
हजुर हजुर
अझ मैले यदि सक्थेँ भने त अधिराज्यभरिका किसानहरूलाई अगाडि ल्याउने मेरो विचार थियो होइन।
हजुर।
अब हेरौँ क्षमताले कहाँसम्म भ्याउँछ, लागिरहेको छु।
हजुरको योगदान चाहिँ एकदम किसानहरूले चाहिँ राम्रो मानिराखेको छ होला जस्तो लाग्छ। म चाहिँ प्रत्येक भिडियो हेर्ने गर्छु क्या तपाईँको, अनि खुसी लाग्छ।
हजुर
अनि तपाईँले त्यो भिडियो हालेकोबाट केही हौसला अनि प्लस केही गर्ने तरिकाहरू पनि सिकिराखेको छु म हजुरको भिडियोबाट, अनि खुसी लाग्छ।
हुन्छ, मेरो चाहिँ भिडियो हेर्नुहुँदैछ, एकदम खुसी लाग्यो। आगामी दिनमा चाहिँ अब अर्को पटक आउँदा चाहिँ तपाईँको यो खोरभरि बाख्रा होइन, यतातिर चाहिँ बगैँचा एकदम यो केराहरू मजाले फलेको, ठ्याक्क बोटैमा पाकेको गएर थप्पकै टिपेर खाने सक्ने अवस्था बनोस् होइन।
हजुर हजुर हजुर। यतातिर यो चन्द्राले काम गर्छ र भन्छ कि मेरो यहाँ आएर हेरिसके पछाडि चाहिँ, अनि कसरी गर्छ भन्छ क्या मलाई देख्नेले।
अहो भन्छ होला होइन।
अनि हात खुट्टा हेऱ्यो काम गरे जस्तो छैन, कस्तो तिमी त भन्छन्।
अनि
अनि हुन्छ।
यो तपाईँले नि ठ्याक्कै यो तपाईँहरूकोमा पुसमा रोपेँ भन्नुभयो है, यो दल चाहिँ कहिले राख्नुहुन्छ?
हजुर हजुर। म चाहिँ यो दल असोज लागेपछि राखेको सर, यो ठ्याक्कै असोजमा राखेको।
असोजमा? हजुर।
असोज लागेपछि यो अलिक जाडो मौसम हुन्छ नि त त्यो बेला, अनि अलिक लङ टाइम लाग्छ त्यसलाई उम्रिन बढ्न। अनि असोज कार्तिक मङ्सिर पुस 3-4 महिनाको बिरुवा पो रोपेको त मैले त यति यिनीहरू त।
यतातिर चाहिँ
हजुर। अनि यसलाई फेरि त्यो प्लास्टिक गुमोज गरेर राख्यो भने चाहिँ फेरि छिटो हुन्छ।
ए तपाईँले राख्नु भएन त्यसरी?
अनि त्यसरी राखिनँ मैले चाहिँ। अब मङ्सिर पुसमा अलिक कक्रिन्छ नि त खोर्सानी, त्यो भएपछि लङ टाइमको दह्रो बिरुवा चाहिँ अलिक घामले पनि ओइलाउँदैन नि त, त्यो भएकोले छिप्प्याएर रोपेको क्या, त्यसो गरेर रोपेको सर।
हजुर। ए ए ए ठ्याक्कै पुसमा रोप्नुभयो। अनि पुसमा पानी तपाईँहरूको त एकदम सुक्खा रहेछ त हौ।
यो पुसमा रोपेको, यिनीहरू चाहिँ चैतमा रोपेको। सुक्खा नि तप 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 उ त्यो हिलट्याङ छ एउटा, त्यो भेला पार्यो।
हजुर।
अनि त्यो जाँड पकाउने ड्रमहरू प्रशस्त हुन्छ नि त मत्तलीको घरमा त।
हजुर।
अनि त्यो ड्रम मेरो बारीतिर त्यो ड्रमै ड्रम थियो क्या एक सिजनमा त्यो खोर्सानी यति दुःखले हुर्काएको हो कि, तर एक्लैले क्या बिहान बिहान एकछिन कुन्ताङको 1 घन्टा 2 घन्टा आउँथ्यो दिन बिताएर।
पानीको।
अनि त्यही पानी जम्मा गर्दै बिहान बेलुका तुरुक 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 हाल्दै दुःख खेताला चाहिँ लगाइन, आफ्नै लगानी हो, लगानी चाहिँ त्यसरी त्यो जगबाट पानी लगाएर बचाएको नि सर।
कति घन्टा खट्नुहुन्छ
म यो खोर्सानीको लागि त पुसदेखि त अहिलेसम्म त बिहान बेलुका त एनी टाइम झार उखाल्नु, घाँस काट्नु होइन।
एनी टाइम?
अहिले फल्न थालिकन त हप्तामा 2 चोटि त अहिले टिप्न सुरु टिप्छु होइन।
त्यो माथि त अझै बितिसकेको रहेछ टिप्न।
त्यहाँ त टिपेकै छैन, हिजो भ्याइनँ, यो गराएको उता पनि भ्याएकै छैन। अलिअलि घरमा आउनेहरूलाई टिप्दै दिँदै यो गराएको पनि भ्याइनँ।
हजुर।
अब शनिबार चाहिँ त्यो माथि यता गहिरोमा पनि छ सर, उता पनि छ।
ए उता पल्लोपट्टि घरदेखि उता पर?
त्यो सुँगुर खोरदेखि उता गहिरोतिर पनि तपाईँलाई यस्तो हुनुभन्दा रमित लाग्दो हुने नि 500-600 बिरुवा पो छ त, भएन क्या त्यता पनि पहिले रोपेको थियो, त्यो एकचोटि रोपिसकेको ठाउँमा चाहिँ अलिक नमान्दो रहेछ।
हजुर। ए ए ए अब आगो यहाँ हुँदैन?
खै यो त म त यसपालि त अब पानी सानी हालेर पनि बचाएर आगोमा अब छिट्टै निकाल्न मरेन भने चाहिँ आगो 200 रुपियाँमा बेचौँ कि भन्ने छ।
यही टिपौँ कि भन्ने कुरा छ?
यसलाई चाहिँ पानी जगबाट हालेर पनि बचाउनु पर्ला भनेको।
यसलाई कटिङ गर्नु पर्दैन, काट्नु पर्दैन नि?
यो पात अस्ति नानी आएर सबै यो फेदफेदको चाहिँ कटिङ गरिदिइराखेको छोरीले। मम्मी तपाईँले त हेर्नु न यो पातै कटिङ गर्नु भएन छ, मैले युट्युबमा हेरेको यो त पात कटिङ गर्नुपर्छ अरे, अनि उँभोको पातलाई प्रशस्त खाना मिल्छ अरे मम्मी भनेर अनि छोरीले नै सबै यो काटेर सबै, नभए त यस्तो भित्र सास फेर्ने ठाउँ नै थिएन क्या, बाक्लो त हजुरले भने पर।
ए हजुर।
अनि कटिङ गरेर यो उँधोको पात सबै उ गरेर अनि अहिले चाहिँ अलिक सास फेर्ने ठाउँ भएछ नि त। अनि त्यो पात काटेपछि चाहिँ त्यो उँभो मौलायो क्या सर।
अहिले अलिक सफा भएको छ अहिले चाहिँ।
उँभो मौलाउँदो रहेछ।
ए अनि ठिक छ, एउटा मिश्रित कृषि गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर हजुर।
अझै प्रगति गर्नु होला है त। मेरो तर्फबाट धेरै शुभकामना।
हस् धन्यवाद। हस् हजुरलाई पनि।